ए भयो बाबु, यहाँ भयो नानी, म भयो। हेलो साथीहरू नमस्कार। आज चाहिँ म यो श्रमदान कार्यक्रममा आइपुगेको छु कीर्तिपुरमा। आज चाहिँ अन्तिम दिन भनेर अस्तिदेखि आउन चाहिँ कोसिस गरिरहेको थिएँ तर नभ्याएर आज चाहिँ जसरी पनि भ्याएर आएको र सबैजना काम गरिराख्नु भएको छ। यता चिया बाँड्नेले चिया पनि बाँडिराख्नु भएको छ, यतापट्टि हुनुहुन्छ, यस्तो अझै आउँदै हुनुहुन्छ। यतापट्टि यो झाडी फाड्ने काम भइरहेछ, यता पनि चियाहरू खाइराख्नु भएको छ। माथि माथि हुनुहुन्छ अझै। यसरी श्रमदान चाहिँ गरिराखेको छ है साथीहरू। धरानको श्रमदान चाहिँ यतातिर पनि आएर यता पनि काम भइराखेको छ, एक्सर्साइज भइराखेको छ। ठुलो झाडी थियो, जङ्गल थियो, यसलाई चाहिँ सबैले काट्ने गर्ने भएछ। ए लड्नुहुन्छ है, लड्नुहुन्छ। यहाँ चाहिँ च्याउको उस पनि भेटेको रहेछ हौ।
अँ है। हाम्रो साथी हो उहाँ पनि।
हजुर, सेवा सेवा।
सेवा नमस्ते। ए च्याउको भाँडा चाहिँ कसले बोक्नु भएको यो?
खै मैले नि यहाँ देखेको कस्तो रहेछ।
यति नै बोकिहाल्नु भएछ नि। राखेको
तपाईँहरूको घरहरू चाहिँ कता कता हौ?
हाम्रो तपाईँले त रेकर्ड गरिराख्नु भएको रहेछ।
रेकर्ड गरिरहेको छु।
म चाहिँ पाँचथरको,
ए कुन ठाउँ हो पास्टर?
पाँचथर हाङबुङ।
ए हाम्रो माथि उदयपुरको। कुन ठाउँ उदयपुर? जलगेडी? ए नेपालटारभन्दा माथि।
नेपालटारभन्दा माथि।
अनि तपाईँ चाहिँ?
म चाहिँ सोलुको,
ए सोली कुन गाउँ?
सोलु मुखली,
मुखलीको। ए म पुगेको छु। पाँचथर चाहिँ मेरो नि उता हिँड्नु भयो।
पाँचथर लिम्बू हो हजुर?
म राई।
ए राई नै हो। पाँचथरतिर पनि छ है।
राई
पाँचथर भनिसकेपछि पाँचथर ताप्लेजुङ भनिसकेपछि चाहिँ हामी चाहिँ फेरि ऊ क्या लिम्बूहरू जस्तो लाग्छ क्या सबै।
लिम्बू मात्रै बढी छ जस्तो लाग्छ होइन, तर सबैजना छन्।
अँ ए हजुर चाहिँ के राई?
हाम्रो आफ्नो वंश, हामी दुमी राई, हाम्रो वंश मात्रै चाहिँ हामी 50-55 घर छौँ।
ए थोरै रहेछ।
त्यस्तै हो। हजुर, मेरो पनि उता माइत चाहिँ खोटाङ रतनछा हो, घर चाहिँ पाँचथर माथि बिर्तेनी पर्छ मुखली। म सोलुको माथिल्लो पार्ट चाहिँ गएको छु, तल्लो पार्ट चाहिँ गएको छु माथि जुबिङतिर, जुबुतिर, अनि बासा,
माथिल्लो पार भन्नाले? ए माथि अलि माथि घुम्नुभयो रहेछ,
अनि नेचा
घुम्नुभएको रहेछ त।
तिर चाहिँ गएको छु, त्यसतिर चाहिँ गएको छैन। तपाईँहरू अस्तिदेखि नै आइराख्नु भएको छ?
3-4 हप्ता भयो।
ए आज चाहिँ यो अन्तिम होइन, म त आज अन्तिम दिन भनेर आएको।
हजुर चाहिँ
अस्तिदेखि आउन त कोसिस गरेको तर अरू अरू काम भएको भएकै भएर नभ्याएर आज चाहिँ जसरी पनि जान्छु भनेर। अनि
कोसिस गर्नुभएछ, त्यही ठुलो कुरो नि होइन, आफ्नो कामलाई थाती राखेर
हो सबैजना हुनुहुँदो रहेछ।
रमाइलो हुन्छ। यहाँ आइसके आउनु मात्रै अलिक गाह्रो हो, आइसकेपछि त रमाइलो लाग्छ, आनन्द लाग्छ क्या।
रमाइलो लाग्छ। म यो कीर्तिपुर पढ्दा हामी यहीँ पढ्थ्यौँ, त्यहाँ पर बसेर पढ्ने, अनि यहाँ पर त्यो रुखको फेदमा बसेर पढ्ने।
ए यतै पढ्नुभएको पहिला?
म यहीँ पढेको।
ए त्यसो भए त तपाईँको त पुरानो उयो यादहरू पनि एकदमै आउनु मन लागेको थिएछ नि।
यो जङ्गलसँग चाहिँ यो जङ्गलसँग चाहिँ मेरो धेरै लामो सम्बन्ध छ। मास्टर्सको दुइटै फ्याकल्टी यहीँबाट, अनि फेरि पिएचडीको पनि यहीँबाट।
ए हजुर,
अनि यहाँ धेरै बिताएको छु यो जङ्गलभित्र मैले स्टडी गर्दाखेरि।
त्यही भएर झन् साह्रो तपाईँलाई त
माथि लाइब्रेरीबाट अल्छी लागेपछि चाहिँ यसो यहाँ झर्ने, यहाँ पढ्ने गर्थेँ।
यतातिर बसेर पढ्दो रहेछ नि केटी मान्छेहरू।
हो त, हामी यो माथि अलिकति अब केटी मान्छेहरूलाई त सुरक्षित चाहिन्छ नि त, चिया खाजा लिएर आउने, माथि बस्ने, ओछ्याउने लिएर आउने, अनि त्यो पर बाटो छेउको उसपट्टि बसेर पढेको। रमाइलो लाग्छ मलाई यो जङ्गल।
अब झन् साह्रो यो पाहाडको गरेपछि त निकै रमाइलो, झन् रमाइलो भएको छ।
आउँ आउँ लाग्छ।
हस्, धन्यवाद।
ल ल, अनि फेरि पछि भेटिन्छ होला।
हजुरसँग भेट भयो, गफ गर्नु पाएँ, खुसी लाग्यो।
यहाँ देखिराख्नु भएको छ है साथीहरू, सबैजना काट्दै हुनुहुन्छ, माइकिङ पनि गरिराख्नु भएको छ सबजना। सर हजुर पनि श्रमदानमा आउनुभएको?
कोही कोही हजुर।
ए कहाँबाट सर हजुर चाहिँ?
म हुन त यहीँ बस्छु बाँके, खास मेरो घर बाँके हो, म यहीँ बागबजार हो, बस्ने त काठमाडौँमै बस्ने हो।
ए शनिबारको दिन भनेर।
अब शनिबारको दिन।
हजुरको नाम चाहिँ?
मेरो भरत तिवारी।
भरत तिवारी। के गर्नुहुन्छ सर?
म व्यवसाय गर्छु काठमाडौँमा, व्यवसाय छ त्यस्तै प्लेसमेन्ट अफिस छ,
ए के व्यवसाय गर्नुहुन्छ? प्रेस ए प्लेसमेन्ट अफिस।
प्लेसमेन्ट अफिस।
ए हजुर। अनि कहिले कति भयो यहाँ आउनुभएको?
अब यहाँ लाग्न लागेको दसैँ अगाडि नै हो, दसैँ अगाडिबाटै ठाउँ ठाउँमा श्रमदान भइराखेको थियो यहीँ काठमाडौँमा।
श्रमदानमा हिँडिराख्नु। किन हिँड्नुभएको सर श्रमदानमा?
अब त्यही हो, अब वास्तविक अब देश बनाउने भनेको यही हो भन्ने लाग्यो है, श्रमदानबाटै बन्छ देश भन्ने लाग्यो। त्यो भएर अब अरूले त अब फेसबुकमै टिकटकमै बसेर के अरे अनि देशको चिन्ता गरेर त हुँदैन नि त। देशको चिन्ता गर्ने भनेको वास्तविक यही कामबाटै हो, काम देखाउनु पर्यो।
ए हजुर।
त्यो
ए अनि हजुरको जिल्लातिर पनि यो अभियानलाई सुरु गर्नु भएको छ?
बाँकेमा चाहिँ हाम्रो टिम बनिसकेको छ, भेला पनि भइरहेको छ, यसैको तयारी भेला भएको छ। 20 गते चाहिँ सकेसम्म हामीले 20 गते यही मङ्सिरको 20 गते श्रमदान गर्ने तयारीमा छौँ बाँकेमा पनि।
बाँकेमा पनि।
हजुर।
ए राम्रो।
राम्रो।
यो देशैभरि चल्छ त सर यो श्रमदान कार्यक्रम?
अब चल्छ, पूर्वमा त गरिसक्नु भएको छ, यता पनि काठमाडौँसम्म पनि भइसकेको छ, पश्चिमसम्म लगभग लगभग भइसकेको छ। अब सुदूरपश्चिम, मध्यपश्चिम, पश्चिममा चाहिँ अब बिस्तारै एकदम द्रुत गतिमा भइरहेको छ, बिस्तारै बिस्तारै।
ए
पश्चिमतिर कस्तो छ लहर, कस्तो छ?
अब बिस्तारै बुझ्दैछ, त्यति अहिले नभए पनि बिस्तारै आश छ। उहाँहरू एक एकजना एक एकजना गरेर जोडिराख्नु भएको छ।
ए
त्यस्तो छ।
बाँकेमा थाल्नु
हजुर चाहिँ साथी मार्फत आउनुभयो कि भिडियोमा हेरेर आउनुभयो कि कसरी आउनुभयो?
म पहिला खासमा आउन चाहन्थेँ, अनि यहाँ काठमाडौँमा पनि टिम छ अरे भनेर मैले कता कताबाट सुनेँ। अनि सुनेपछि कहाँ हो के हो भनेर मैले बेसै इच्छा कुरा राख्दाखेरि अब एकजना सरले बाहिरबाट भन्नुभयो यस्तो यस्तो छ भेट्नु होला भन्नुभयो, दसैँ अगाडि नै हो।
ए हजुर।
अनि त्यसपछि म ल म पनि उपस्थित हुन्छु नि भनेर अब बेला बेलामा म आउने गरिराखेको छु, चासो राखेर।
ए
राम्रो।
कम्तीमा पनि शनिबार त अनिवार्य आउने गरिरहेको छु।
श्रमबार आज
राम्रो।
हजुर।
भन्छ होइन, श्रम गर्ने बार आज, ठिक छ।
श्रमदान। अनि हजुरको ग्रुपबाट चाहिँ एकजना मात्रै हुनुहुन्छ अरू?
बाँकेबाट हामी अरू पनि साथीहरू हुनुहुन्छ, तर उहाँहरू प्रायः बाँकेमै हुन्छ, तर यहाँ काठमाडौँमा चाहिँ हामी अलि सक्रिय बाँके जिल्लाबाट 2-3 जना छौँ।
ए हजुरले चाहिँ संयोजन गर्ने काम गरिरहनु भएको छ बाँकी
मैले बाँके जिल्लामा संयोजन गरिरहेको छु।
राम्रो राम्रो।
अब अरू पनि कोही त्यस्तो हुनुहुन्छ भने चाहिँ सम्पर्कमा आइदिनु होला बाँकेबाट है। अरू पनि अब कोही छुट्नु भएको छ भनेपछि अब ढिला नगरेर अब चाहिँ अब अगाडि आइदिनु पऱ्यो, बाँकेमा म पनि छु है भनेर अब सम्पर्कमा आइदिनु पऱ्यो।
ए हजुर। यो भिडियो मार्फत चाहिँ सरले त्यो भन्न चाहनुहुन्छ, सबैलाई आग्रह गर्न चाहनुहुन्छ।
हजुर।
हजुर।
अब 20 गते हामी सायद कोलपुर गोलपार्क आसपास यताउता, अनि यो मङ्सिर 20 गते त्यसको तयारीमा छौँ। अब अगाडि पछाडि कहिले हुन्छ त्यही पनि सम्पर्कमा बसिराख्नु होला।
ए राम्रो, हजुरहरूलाई शुभकामना छ।
हजुर।
हजुर धन्यवाद। मासतिर त निकै ठुलो साउन्ड पाएँ त, माइक ठड्किए जस्तो छ। लड्नु होला है।
म त हाम त योभन्दा धेरै भिडबाट पनि सक्ने मान्छे हो।
ए आज चाहिँ डराउनु भयो।
भनेर मात्रै निकै नसक्ने सक्ला। आउन
ए
क्यारे यहाँ टेक्नु सक्दैनौ, त्यो हँसिया लिएर आउन, हँसियाको चम्चा के
नितेन सर, हजुरको चाहिँ आज कति कुन दिन हो श्रमदान हो?
मेरो त धेरै भइसक्यो नि, धेरै भइसक्यो।
पहिले चिया पिउनु भएको हो?
यहाँ टेक्नु
भाँचिन्छ होला नि, यो त सुकेको रहेछ।
भाँचिँदैन नानी, ए च्याउहरू पनि उम्रेको रहेछ। बिस्तारै आमा म पो झन्डै गएँ त हौ।
धन्यवाद अङ्कल।
यसलाई चाहिँ काटिदिनु पाए हुन्छ। छैन नि, अलिकति ढोको थियो, खुर्क थियो, के भन्छ यसलाई, लड्ने सम्भावना हो कि भनेर। त्यो भएपछि त अड्किनु।
ल
उता जाउँ होला, कता जाउँ?
क्रस गर्नु लाग्नु भएको। ल ल